जतिखेर भिडियो हेऱ्यो हाँसेको मात्रै सुनिन्छ अनि कोरियन भाषा कक्षा हो कि जोको कक्षा हो भन्यो भने के भन्ने मैले? फेरि मेरो एकदम राम्रो भइरहेछ है त। 400 पुग्न लागिसक्यो, खोइ कहाँ गयो? ल के गरौँ भने अर्को हप्ता आइतबारदेखि चाहिँ हामी खान्जक वापम पढ्छौँ, अप्रत्यक्ष कथन पढ्छौँ। आज चाहिँ त्यो पहिले भन्ने चिजहरू पढौँ है त। हुन्छ, पहिले, भर्खरै, तत्काल भन्ने शब्दहरू छन् नि त है। फाङ्गुम, खुम्बाङ, इमी, मिरी, फल्सहरू छन्, त्यो कति भ्याइन्छ त्यो पढौँ है त। ल सबभन्दा पहिला यिनीहरू भिएसटीको पछाडि प्रयोग गरिने पनि होइन, यो नाउनको पछाडि पनि होइन, यी आफै चाहिँ के हुन्? शब्दहरू हुन्। हुन्छ, आफै चाहिँ के हो? शब्दहरू मात्रै हुन्। अनि यी शब्दहरूले के मिनिङ लाग्छ भन्ने मात्रै कुरा हो है त। ल सबभन्दा पहिला चाहिँ यस्तो एउटा शब्द लेखियो फाङ्गुम भनेर है त। के रहेछ? फाङ्गुम। फाङ्गुम भनेको चाहिँ भर्खरै अथवा भर्खर भन्छ है त। भर्खर कहिले भनिन्छ होला? ल भर्खर, म भर्खर कोरियाबाट आएँ भन्न मिल्छ? म आएको 5 वर्ष भयो, मिल्छ त? तर भर्खर 6 बजे कक्षा सक्यो भन्न त सकिन्छ नि त होइन? भर्खर भन्ने के रहेछ भने नेपालीमा लेखिदिन्छु नि म। के रहेछ भने वर्तमान समयभन्दा केही क्षण, यति सानो त बस्न जाने रहेछौ त नि। वर्तमान समयभन्दा केही क्षण पहिले भन्नु पर्दा प्रयोग गरिन्छ भनेर लेखौँ है त। ल के रहेछ? वर्तमान समयभन्दा केही क्षण पहिले, अहिले एकैछिन अगाडि मात्रै भन्नु पर्यो भने चाहिँ फाङ्गुम प्रयोग गरिँदो रहेछ। ल यसको बारेमा धेरै लेखिरहनु पर्दैन। के लेख्नुपर्छ भनेदेखि फाङ्गुम छारुल मासिदा मास्यसयो। ल फाङ्गुम भनेको के रहेछ? भर्खर। भर्खर भनेको चाहिँ अहिले वर्तमानमा भइरहेको समयभन्दा केही क्षण, केही पल भन्छौँ नि हामी होइन? छोटो समय भन्न खोजेको, छोटो समयभन्दा अगाडिको समयलाई भनिन्छ। अब वाक्यमा लेख्दाखेरि कसरी लेखित रहेछ? फाङ्गुम छारुल मास्यसयो, भर्खरै चिया पिएँ। अब यहाँनिर भर्खर भन्ने शब्द अब मैले लेखिनँ, यहाँ लेखेको भए नि हुन्थ्यो होला। वर्तमान र भूतकालमा प्रयोग गरिँदैन भनेर लेख्नुपर्छ होला। भर्खर भन्ने शब्द लेखेपछि भर्खर शब्दले भूतकाल भन्छ, के अरे भविष्यकाल भन्छ? भर्खर भर्खर जानुहोस् भनिन्छ? भनिँदैन नि त है। भनेको चाहिँ त्यो सधैँ केमा लाग्दो रहेछ? पास्टमा लाग्दो रहेछ। यहाँनिर लेख्नु मन लाग्यो भने लेख्नुहोस् है त। सधैँ सधैँ भूत, कसले चुकचुकायो फेरि? भूतकालमा मात्र प्रयोग हुन्छ। ल त्यो एक लाइन लेख्नुहोस् है त। ल के रहेछ? फाङ्गम छारुल मासे सय, भर्खरै भर्खर चिया पिएँ भनौँ है त। ल भर्खर चिया पिएँ। फाङ्गम 선생님이 불렀어요. 부르다 भनेको नि। ल फुरुदालाई फुल्लसयो लेख्न सकिन्छ? फुरुदाको पास्टमा के हुन्छ होला? फुल्लसयो हो नि होइन? फुरुदाको ऊ हटेर अगाडि असयो गर्नुपर्छ, फासिन एउटा थपेर। के भनेको रहेछ? भर्खर भर्खर सरले बोलाउनु भयो।
सरले बोलाउनु भयो।
अप्सनमा फाङ्गुम छुट्याउनु पर्ने कारण, छुट्याउने तरिका चाहिँ के रहेछ भने वाक्य पास्टमा छ कि छैन भनेर हेर्न सकिँदो रहेछ है त। एउटा कुरा चाहिँ त्यो फाङ्गुम, जस्तै अब फाङ्गुम पढेपछि अहिले हामी खुम्बाङ पनि पढ्छौँ, खुम्बाङले चाहिँ तत्काल भन्छ। अब ती दुईटा छुट्याउनु पर्ने ठाउँ चाहिँ कस्तो रहेछ भनेदेखि वाक्य पास्टमा छ कि छैन भनेर एक तरिकाले त्यसरी हेर्न सकिँदो रहेछ है त। फाङ्गुम 선생님이 불렀어요. 방금 지진 났어요. ल यो 방금 지진 났어요 भनेको भर्खर भूकम्प गयो कि आयो? ल भर्खर भूकम्प, यो भूकम्प गएर आयो चाहिँ कहिल्यै छुटिएको छैन है त। हुन्छ, जे मन लाग्छ त्यही लेख्नु। भूकम्प जाने हो कि आउने हो मलाई पनि थाहा छैन।
गइसक्यो।
दुइटै भनिन्छ, दुइटै भनिन्छ कि। यो के लेखेको ल भन्नुहोस् त? मान्ना वासय लेख्न सकिन्छ? मान्ना वासय चाहिँ कसरी बनेको हो? यो के हो? यो अ आ य ए ओदा इ आउनु हुन्छ। अ आ य ए जुदा इ दिनु भने जस्तै अ आ य ए ओदा इ आउनु। भर्खर भेटी आएँ भनेको नि त है। हुन्छ, अब भेटी आएँ हाम्रोमा लेख्न गाह्रो भयो भने भेटेर आएँ लेख्न सकिन्छ। भर्खर भेटेर आएँ भन्न सकिन्छ। पास्टमा छ आएँ गरौँ है। अब बाँकीहरू लेखिदिनुपर्छ। भर्खर खाना खाएँ, भर्खर भाइ गयो, भर्खर टिभी हेरेँ, भर्खर होमवर्क सकियो, हुन्छ। ल त्यो धेरै लेख्न सकिन्छ। अहिले लास्टमा म एकैचोटि लेखिदिउँला। अर्को एउटा चिज पढौँ, त्यो अलि इम्पोर्टेन्ट छ है त। अर्को चाहिँ के लेख्ने रहेछ, यस्तो रहेछ है त। हुन्छ, फाङ्गुम रहेछ, अनि यसैको ठ्याक्कै उल्टो जस्तो देखिन्छ नि त होइन। फाङ्गुम अनि गुम चाहिँ अगाडि लेखेर फाङ चाहिँ पछाडि लेखेको खुम्बाङ भन्ने रहेछ। यसले चाहिँ तत्काल भन्छ है त। तत्काल कहिलेकाहीँ छिट्टै भन्ने शब्दमा पनि हुन्छ, तुरुन्तै भन्न पनि सकिन्छ। ल यस्तो हुँदो रहेछ। यसलाई चाहिँ नेपालीमा के लेखौँ भनेदेखि वर्तमान समय भन्दा केही क्षण पछि भन्ने अर्थमा प्रयोग गरिन्छ। प्राय भविष्यत कालमा प्रयोग गरे तापनि, ल यसको चाहिँ अलि लामो छ कि, प्राय भविष्यतकालमा प्रयोग गरे तापनि कुनै काम भूतकालमा पनि तत्काल गरेको थिएँ भन्दा प्रयोग गरिन्छ। ल यो चाहिँ के रहेछ भने प्राय भविष्यतकालमा प्रयोग गरिन्छ। यस्तो गर्नुहोस्, तुरुन्तै जानुहोस्, तुरुन्तै आउनुहोस्, तुरुन्तै हेर्नुहोस्, तत्काल फोन गर, यस्तो ठाउँमा प्रयोग गरिन्छ। तर कहिलेकाहीँ चाहिँ भूतकालमा पनि प्रयोग गरिँदो रहेछ। भूतकालमा चाहिँ जस्तै नेपालीमा अलिकति व्याख्या गर्दा चाहिँ हिजो बुवाले दिनुभएको काम तुरुन्तै गरेको थिएँ भनिन्छ नि त, हामीले पनि भनिन्छ भनिँदैन होला। हिजो काम चाहिँ बुवाले लगाएको समयभन्दा केही क्षणपछि मात्रै गरिएको थियो, तर त्यो चाहिँ कहिले हो घटना, अहिलेभन्दा बितेको समयमा थियो भन्न पनि तुरुन्तै प्रयोग गरिन्छ। हाम्रो नेपालीमा पनि गरिन्छ नि। जस्तै भर्खरै चाहिँ कुनै हालतमा पनि भविष्यमा हुँदैन, हुन्छ त? तपाईँले काम लगाउनु बित्तिकै भर्खरै गर्नेछु भनिँदैन होला। भर्खरै चाहिँ भन्नको लागि अहिले तुरुन्तै पास्टकै चाहिन्छ, तर तुरुन्तै अथवा तत्काल चाहिँ पास्टमा पनि प्रयोग गर्न सकिन्छ। जस्तै प्राय चाहिँ यो एकछिनपछि गर्नुहोस् गर्नेछु भन्नलाई प्रयोग गरिन्छ भने कुनै काम चाहिँ हिजो जस्तै सरले मलाई के होला होमवर्क दिनुभएको थियो, तर मैले कक्षामै तत्काल गरेको थिएँ भन्न सकिन्छ कि सकिन्न होला? सकिन्छ नि त है। त्यस्तो अवस्थामा चाहिँ पास्टमा पनि प्रयोग गर्न सकिन्छ भन्छ। ल के भन्छ? खुम्बाङ खाया हमनिदा के भनेको होला? खुम्बाङ खाया हमनिदा तुरुन्तै जानु पर्छ, तुरुन्तै जानुपर्छ। अब यहाँबाट हेर्नुहोस् त, यो भूतकालको हो त। या हमनिदाको व्याकरणले भूतकालको कुरा भन्छ, गर्नुपर्छ, खानुपर्छ, हेर्नुपर्छ, उठ्नुपर्छ भनेको नि कहीँ भूतकालमा हुन्छ त? कहिले हो? अब आउने समयमा हो। अनि त्यो समय पनि कहिलेको रहेछ? अब तत्काल तुरुन्तै, त्यो अर्को महिना होइन, कहिले हो? एकछिनपछि। जस्तै 5 वर्षपछिको लागि भन्नु पर्यो भने यो खुम्बाङ लेख्न सकिन्छ त? सकिँदैन। खुम्बाङ खेरुन हे आम्निदा, ए भएन, त्यो त के होला फेरि, तुरुन्तै विवाह गर्नुपर्छ भनेको भयो है त। हुन्छ, ओनियन थिए भन्न सकिन्छ? ओनियन थिए खुम्बाङ खेरुन हे आम्निदा हुन्छ त? 5 वर्षपछि तुरुन्तै बिहा गर्नुपर्छ भन्ने हुँदैन। 5 वर्षपछि नाजुङ्गी गर्न सकिन्छ, अथवा 5 वर्षपछि लेखेपछि त्यसै पछाडिको समय भइहाल्यो। त्यतिखेर तत्काल भन्नलाई यस्तो शब्द लेख्नु पर्दैन। अलि लामो वाक्य लेख्नु पर्यो भने कसरी लेखिन्छ भने छिन्चकी 평원에 있다 있으니까 금방 만나러 가세요. 친척이 병원에 있으니까 금방 만나러 가세요. के लेखियो यस्तो? 친척 नातेदार, 병원 हस्पिटल, 병원에 हस्पिटलमा 있다 हुनु, 있으니까 भएकोले 금방 तुरुन्तै 만나다 भेट्नु, रको पछाडि खादा ओदा छ कि छैन होला? छ। त्यो हो भने नभन्न सकिन्छ। 만나러 가세요 भनेको है त। के लेख्नु पर्यो? नातेदार हस्पिटलमा भएकोले तत्काल अथवा तुरुन्तै, तत्काल मान्नार भेट्न खासेयो जानुहोस्, तत्काल भेट्न जानुहोस्। ल के लेख्ने होला? त्यही दुईटा त हो नि, फाङ्गुम र खुम्बाङ। 외국에서 친구가 विदेशबाट साथी भर्खर तत्काल मान्न र वास्सयो। फाङ्गुम कि खुम्बाङ? किन फाङ्गुम? आयो नि त होइन, भर्खर भेट्न आयो हुन्छ त, के अरे तुरुन्त भेट्न आयो हुन्छ त? हुँदैन। तुरुन्त भर्खर भेट्न आयो, यहाँ भेटेर होइन है त, भेट्न के लेख्नु पर्यो? फाङ्गुम लेख्न पर्यो भने। किन लेख्दै छैन? ल फाङ्गुम, ए झिङ्गो रहेछ नि,
त्यो खुम्बाङको पासमा लागेको नि वाक्य बनाउनु।
लेखिदिन्छु। ल के रहेछ? 외국에서 친구가 방금 만나러 왔어요. भर्खरै भेट्न आयो। 사장님이 시키다ले के भन्छ? सिकिन 이를 사장님이 시킨 일을 시간 안에 यस्तो होइन, 안 시간 안에 사장님이 시킨 일을 साउजीले सिकाइदिएको काम समयभित्रै के लेख्न सकिन्छ? अब 금방 끝나다को पछाडि 끝냈어요। ल यस्तो चाहिँ लेख्न सकिन्छ भनेको है त। 사장님이 시킨 일을 시키다 उहाँले अर्डर गर्नु लगाउनु, 일을 कामलाई 시간 안에 समयभित्रमा 금방 끝냈어요। समयभित्रमा तुरुन्तै सकाएको थिएँ। कुन्ने सयोलाई के भन्ने? कुन्नेदा भनेको सकाउनु र कुन्नादा भनेको सकिनु, अनि कुन्नेदाको पास्टमा छ भने सकाएको थिएँ अथवा सकाएँ भन्न पनि सकिन्छ। के लेख्नु रहेछ? साउजीले, साउजी हो कि साउजी हो?
साहुजी।
साउजीले, ल साहु हो, ल साउजीले लगाएको, सिकिदा भनेको लगाएको काम समयभित्रमा तुरुन्तै सकाए भनेर लेख्छौँ है। अझै 친구가 부르다 불렀을 때, यो के लेखेको? 부르다 भनेको बोलाउनु, फुल्लत्ता भनेको नि पास्टमा बोलाउनु हुन्छ, पास्टमा बोलाएको हुनु, अनि फुल्लसुल्ते भनेको बोलाएको बेलामा, बोलाएको बेलामा खुम्बाङ, बोलाएको बेलामा खुम्बाङ थोचाकेसयो, खुम्बाङ बोलाएको बेलामा गए, भेट्न गएको थिएँ, पुगेको थिएँ, थोचाकेसयो, थोचाक यसो यस्तो चाहिँ लेख्न सकिन्छ। अझै छिङ्गुगा फुल्लसुल्ते हिजो साथीले बोलाएको बेलामा, यो ठाउँ फाङ्गो मिल्छ कि मिल्दैन होला एकचोटि हेर्नु त। बोलाएको कहिले हो? साउजीले काम लगाएको कहिले हो? पास्टमा हो नि त है। अब अझै छिङ्गुगा फुल्लसुल्ते फाङ्गुम भनेको भर्खर, थोचाकेसयो, भर्खर पुगेँ हुन्छ त?
हुँदैन।
ल यसलाई नेपालीमा लेखेर हेरौँ त एकचोटि है त। अझै हिजो छिङ्गुगा साथीले, हिजो साथीले फुल्लसुल्ते बोलाएको बेलामा भर्खर तत्काल, तत्काल थोचाकेसयो पुगेँ। ल के लेख्ने होला? हिजो साथीले बोलाएको बेलामा भर्खर पुगेँ हुन्छ त? भर्खर भनेको त के हुनु पर्यो? अहिले भन्दा केही क्षण हुनु पर्यो, त्यो त कहिलेको घटना हो यो? हिजोको। यसरी पनि फाङ्गुम र खुम्बाङ चाहिँ छुट्याउनु पर्छ। तर यहाँ तत्काल भन्न त मिल्ने छ नि त है। तत्काल हुनलाई चाहिँ भविष्यतकालको हो, तर त्यो कहिले भविष्यतकाल भनेर हेर्नु पर्यो भने साथीले बोलाएको टाइमलाई लिएर तत्काल भन्नु पर्यो। यो टाइम फ्रेम हो। आज हामी यहाँ छौँ, तर साथीले कहिले बोलाएको थियो? यो टाइममा बोलाएको थियो। अनि बोलाउने बित्तिकै गएको थिएँ भनेको त यहीँ गएको हो नि त है। त्यो भएर यो टाइममा बसेर हेर्दाखेरि यहाँ गरेको घटना चाहिँ के हो? तत्काल हो। बुझिन्छ त? अलिक धेरै फिलोसोफी भयो है त, हुन्छ, तपाईँहरूलाई अलिक गाह्रो हुन्छ यो है। के भन्न खोजेको भने अहिलेको समयको वर्तमान समय घटना घटेको समयबाट केही क्षण पछाडि भन्नु पर्यो भने तत्काल भन्ने हो नि त होइन। अनि वाक्यले के भन्दैछ भने साथीले बोलाएको बेला भनेको त त्यो हिजोको बेला भयो नि, अस्तिको बेला भए पनि त्यो टाइममा बसेर अनि तत्काल गएको थिएँ भन्न त पाइन्छ नि त। बुझ्नुभयो त? जस्तै भर्खर भनेको चाहिँ के रहेछ? अहिले वर्तमानमा भइरहेको समयको भन्दा केही क्षण बितेको अगाडि, अघि 5 मिनट अगाडि मैले यो वाक्य लेख्दै थिएँ, 2 मिनट अगाडि लेख्दै थिएँ, भर्खर लेखेको वाक्य हो नि त यो है। के भन्न सकिन्छ यसलाई? फाङ्गम सुन मुन्जा भन्न सकिन्छ। के अरे के भन्छ अन भाषा मुन्जाङ वाक्य भन्न सकिन्छ नि त होइन। त्यो चाहिँ भर्खर लेखेको भयो। अब हिजो व्याकरण पढाउने बेलामा मैले तत्काल एउटा तुरुन्तै एउटा वाक्य लेखेको थिएँ भनौँ भने के बुझिन्छ होला? हिजो व्याकरण पढाउँदै गर्दा त्यो पढाउँदै गर्दाको समयभन्दा केही क्षण पछाडि हो, त्यो बेलामा लेखेको थिएँ भन्ने अर्थमा चाहिँ के हुँदो रहेछ? यो खुम्बाङ प्रयोग गरेको रहेछ। एउटा पोइन्ट अहिले भन्दा एकछिन पछाडि खुम्बाङ खासै हो, तुरुन्तै जानुहोस् हुन्छ। खुम्बाङ छाना आसै हो, तुरुन्तै फोन गर्नुहोस्। खुम्बाङ छारुल मासिप सिधा, भर्खरै तुरुन्तै चिया पिउँ, तत्काल चिया पिउँ हुन्छ। अथवा खुम्बाङ ओसेयो, तुरुन्तै आउनुहोस् हुन्छ नि है। योगी इरी सुन्निका खुम्बाङ ओसेयो के भनेको होला? जस्तै इलिल खुमा फोन गर्नुभयो भने के भन्नुहुन्छ? फुरिनासयो खुम्बाङ ओसेयो के भनिन्छ? फोन गरेर आगो लाग्यो तुरुन्तै आउनुहोस् भनिन्छ। अर्को एउटा पोइन्ट चाहिँ के रहेछ भने जस्तै अझै फुरिनासुल्ते इलिल खुगा खुम्बाङ वासयो, हिजो आगो लागि भएको बेलामा इलिल्खु भनेको दमकल हो नि त हैन। दमकल चाहिँ तुरुन्तै तत्काल आएको थियो।
थियो।
अब त्यो तत्काल कहिले प्रयोग गरेको भने हिजो आगो लाग्दा गर्दै गर्दाको समयलाई बसेर त्यो ठाउँमा उभिएर हेर्दाखेरि चाहिँ दमकल तुरुन्तै आएको थियो भन्न चाहिँ सकिन्छ। त्यतिखेर भर्खर आएको थियो भनिन्छ त?
भनिँदैन।
भनिँदैन है त। बुझिन्छ यो कुरा? बुझिन्छ फाङ्गुम र खुम्बाङ? ल, सबभन्दा पहिला फाङ्गुमले के भन्दो रहेछ? फाङ्गुमले भर्खर बितिसकेको कुरा भर्खर भन्दो रहेछ, त्यो सधैँ पास्टमा मात्रै हुँदो रहेछ। अर्को खुम्बाङ चाहिँ वर्तमानमा पनि हुन्छ, त्यो भर्खरै भइसकेको काम हो, किनभने अब हामीले भन्दाखेरि त भर्खर हुन्छ, तत्कालै बितेको काम हुन्छ। अर्को खुम्बाङ चाहिँ भविष्यतकालमा प्रयोग गरिन्छ, तुरुन्तै यसो गर, तुरुन्तै जा, तुरुन्तै वा, तुरुन्तै के भन्छ खुम्बाङ हान्गुके खाम्निका खाम्निदा तुरुन्तै कोरिया जान्छु भन्न सकिँदो रहेछ भने अर्को एउटा पोइन्ट त्यसको चाहिँ पास्टमा पनि हुँदो रहेछ। जतिखेर घटना घटेको टाइमलाई हेरेर त्यो टाइममा बसेर हेर्दाखेरि चाहिँ तुरुन्तै काम भएको थियो भन्नलाई प्रयोग गरिँदो रहेछ। ठिक छ? ल, त्यसो हो भने अर्को केही चिज पढौँ, यसको बारेमा म एक दुईवटा वाक्यहरू पछि अभ्यासका लागि लेखिदिन्छु। अर्को एउटा कुरा चाहिँ के रहेछ भने इमी, मिरी र फल्स भन्ने रहेछ है त। यसले चाहिँ पहिले भन्छ, कहिलेकाहीँ चाहिँ पहिले नै भन्न सकिन्छ। पहिले अथवा पहिले नै। सबभन्दा पहिले यहाँ इमीबाट जाऊँ है त। यो तिनवटाले नै पहिले नै भन्छ, तर यिनीहरूको प्रयोग गर्ने ठाउँ चाहिँ अलिअलि अलिकति केही न केही फरक छ, अनि कता कता एक दुईवटा क्वेसनमा आइरहेको पनि हुन्छ, केही केही फरक हुन्छ। यिनीहरू के फरक रहेछ एकचोटि हेरौँ है त। इमीले पनि के भन्दो रहेछ भने पहिले नै भन्दो रहेछ, पहिले अथवा पहिले नै भन्दो रहेछ। को हो झिँगो देखेर हाँस उठ्ने? ल, यिनी भने के रहेछ? पहिले अथवा पहिले नै रहेछ। यसमा के लेखौँ भने भूतकालमा कुनै काम सामान्य रूपमा सम्पन्न भएको कुरा, भूतकालमा कुनै काम सामान्य रूपमा सम्पन्न भएको कुरा र श्रोतालाई पनि थाहा भएको कुरामा पहिले नै भन्दा प्रयोग गरिन्छ भन्दो रहेछ। ल, के लेख्यो? भूतकालमा, भूतकाल भनेको नि बितिसकेको समयमा कुनै काम सामान्य रूपमा सम्पन्न भएको कुरा। सामान्य रूपमा भनेको चाहिँ के भन्न खोजेको भने अचम्म लाग्दो कुरै छैन। हुन्छ, अचम्म लाग्दो कुरै छैन। हिजो खाना खायो, हिजो 8 बज्नुभन्दा पहिले नै मैले खाना खाएको थिएँ, के अचम्म लाग्दो कुरा? 10 बज्नुभन्दा पहिले नै सुतिसकेको थिएँ, अचम्म लाग्दो कुरा छ त? छैन। बुबा पहिले नै सुतिसक्नुभयो, के अचम्म छ त? मान्छे हो, सुत्नुहुन्छ नि त होइन, सुतिसक्नुभयो, केही अचम्म छैन। यहाँ सबैलाई थाहा भएको कुरा, साथीहरूले पहिले नै फाङ्गुम व्याकरण पढिसके, के अचम्म लाग्दो कुरा छ? एउटा भूतमा पनि हो, फाङ्गुम व्याकरण पढ्नु भयो नि त होइन, पढिसक्नुभयो। दोस्रो लाइन यहाँ के लेखेको छ भने श्रोतालाई पनि थाहा भएको कुरा। लेख्न चाहिँ वक्ता र श्रोता दुवैलाई भनेर लेख्नुपर्ने हो। वक्तालाई थाहा नभएको कुरा त बोल्नै सक्दैन होला नि त। श्रोतालाई पनि थाहा भएको विषय भनेको अगाडि सुन्ने मान्छेलाई पनि थाहा भएको विषयमा बोल्दाखेरि प्रयोग गरिन्छ भनेको मलाई के थाहा नभइकन भन्न मिल्छ? त्यो भएर त्यो वक्तालाई नलेखे पनि हुन्छ भन्न खोजेको है त। तर त्यो कुरा अगाडि सुन्ने मान्छेलाई पनि थाहा भइसकेको, ताकि ऊ नझस्कियोस्, उसलाई के अचम्मै नलागोस्, ए ल सामान्य भइहाल्यो नि त भन्ने खालको कन्डिसन छ भने चाहिँ के गर्ने रहेछ? इमी प्रयोग गर्ने रहेछ। के भन्ने बेलामा? पहिले नै भन्न पर्यो भने प्रयोग गर्ने रहेछ। ल, त्यसो भए एक दुईवटा वाक्यहरू लेखेर हेरौँ है त। यहाँ दुईवटा कुरा लेखिदिएको कुरा चाहिँ एउटा यहाँ सामान्य रूपमा, किनभने योभन्दा पछाडि चाहिँ असामान्य रूपमा भनेर लेख्नुपर्ने रहेछ पहिले नै, त्यस्तो ठाउँमा चाहिँ अर्को चिज रहेछ। अर्को श्रोतालाई थाहा नभएको विषयमा पनि हुनसक्छ। अनि अर्को भूतकालमा भनेर लेखेको छ, कहिले बितिसकेको समय। यो तिनवटा कुरा चाहिँ के को लागि? इमीको लागि हुँदो रहेछ। ल जस्तै छनन इमी 한국에 갔어요। ल भन्नु, मैले तपाईँहरूलाई यो कुरा भनेँ भने इमी लेख्न मिल्छ कि मिल्दैन होला? थाहा छ नि त होइन? कोरियन पढाइरहेको छ, अगाडि यत्रो मान्छेको अगाडि उभिएर गयो होला नि त होइन? त्यसो भन्न सकिन्छ नि त होइन? ल के भनेको छ? छनन म चाहिँ अब पहिले अथवा पहिले नै भन्न सकिन्छ। पहिले नै कता?
कोरिया।
한국에 कोरियामा खासयो गएँ अथवा गएको थिएँ भन्न सकिन्छ। गएँ यस्तो भन्न सकिन्छ भन्न खोजेको है त।
हामी गएको छैनौँ सर।
ल त्यसो भए तपाईँहरूको लागि लेख्छु नि त म।
कोरियन भाषा।
우리가 이미 पहिले नै 우리가 이미 한국어를 우리가 이미 한국어 숫자가 압니다. हुन्छ। 우리 भनेको हामी अथवा हामीलाई हुन्छ। 우리가 이미 한국어 숫자가 압니다. 숫자를 गरेको 우리가 한국어 숫자를 압니다. ल के रहेछ? हामीलाई चाहिँ पहिले नै कोरियन भाषाको अङ्क नम्बर आम्निदा अल्लाहबाट आएको के लेखेको आम्निदा थाहा छ भनेको रहेछ है त। छ कि छैन होला? कसलाई थाहा छैन? 8 बजे आउने। पहिले नै
सिधो चलिरहेको
कोरियन नम्बर आम्निदा भनेको आउँछ भन्न सकिन्छ है त, अथवा थाहा छ भन्न पनि सकिन्छ। 그 영화가 이미 봤는데 재미 없어요. के भन्छ? 그 영화가 이미 봤는데 재미없어요. त्यो फिल्म चाहिँ पहिले हेरेको छु, रमाइलो छैन। अब यसमा झस्किनु पर्ने कुरा ओहो हो र त्यो त त्यस्तो नरमाइलो छ भन्नुपर्ने कुरा केही छ त? सामान्य रूपमा मैले एउटा फिल्म हेरेको थिएँ, त्यो रमाइलो छैन भन्न सकिन्छ है त। 그 영화가 त्यो फिल्म 이미 पहिले नै हेरेको थिएँ, 재미 없어요, रमाइलो छैन। ल के रहेछ? इमीको कुरा चाहिँ पहिले नै सामान्य रूपमा भूतकालमा सम्पन्न भएको कुरा नर्मल्ली अरू कसैलाई बताउनु पर्यो भने पहिले नै यस्तो भयो भन्नु पर्यो भने प्रयोग गरिँदो रहेछ। बुझिन्छ? इमीमा केही छ भनेको भविष्यकालमा हुन्छ त यो?
हुँदैन।
इमी खासै हुन्छ हुँदैन है त। हुन्छ। अनि अलिक झस्किने खालको कुराहरूमा पनि हुँदो रहेछ है त। ल त्यसो भए 2 नम्बरमा जाउँ। धेरै आउँछ नि। 2 नम्बरमा रहेछ मिरी। मिरीले पनि के भन्छ?
पहिले।
पहिलेलाई पनि भन्न सक्छ, कहिलेकाहीँ पहिले नै भन्न पनि सकिन्छ। मिरीमा के रहेछ भने मुख्य काम गर्न बाँकी छ। मुख्य काम गर्न चाहिँ बाँकी छ, त्यो टपिकका लागि जे लेख्न खोजिएको त्यो काम गर्न चाहिँ बाँकी छ। त्यसको तयारी स्वरूप गर्नुपर्ने अर्को काम गरे, गर्छु, गर्नेछु जस्ता सबै कालका वाक्यमा प्रयोग गरिन्छ। मुख्य काम गर्न बाँकी छ, त्यसको तयारी स्वरूप गर्नुपर्ने अर्को काम गरे, गर्छु, गर्नेछु जस्ता। त्यो चाहिँ के का लागि? टेन्सका लागि लेखेको है त। गरे भनेको पास्ट, गर्छु भनेको वर्तमान, गर्नेछु भनेको भविष्य। अब त्यसको लागि त्यो यो गरे गरे गर्छु गर्नेछु जस्तै गर्नुहोस्, गर्नुभएको थियो अथवा गर्नुहुनेछ हुन्छ। त्यो चाहिँ के होला? आदरार्थीका लागि लेखेको। गरिन्, गर्छिन्, गर्नुहुनेछिन्, त्यो उनीका लागि लेखिएको। पछाडि गर्नुहोस्, गर्यो भने हुन्छ, यस्ता सबै व्याकरणहरूमा प्रयोग गर्न सकिन्छ। मुख्य कुरा चाहिँ के रहेछ? त्यसको काम चाहिँ भएको छैन, त्यसको मुख्य काम चाहिँ गर्न बाँकी छ, त्यो मुख्य काम चाहिँ गर्न बाँकी छ। त्यसको तयारी स्वरूप केही कामहरू पहिले नै भन्नुपर्छ नि त है। त्यो काम गर्नुभन्दा पहिले नै कुनै काम चाहिँ गरे, गर्छु, गर्नेछु, गर्नुहोस्, गर्नु भएको भए हुन्थ्यो, त्यस्ता सबै व्याकरणहरू प्रयोग गरेर वाक्य लेख्ने बेलामा प्रयोग गरिन्छ। ल फेरि एकचोटि इमीले के भन्थ्यो? सामान्य रूपमा काम सम्पन्न भइसकेको कुरा, त्यसको कुनै अंश बाँकी छैन अहिलेको समयमा भनेदेखि इमी प्रयोग गरिन्थ्यो। मिरीको चाहिँ अंश छ रहेछ नि त होइन, अंश भनेको के हो? ठुलै अंश बाँकी रहेछ नि त, मुख्य कामै गर्न बाँकी छ, त्यो मुख्य काम अहिले भएकै छैन, त्यो गर्ने नै होइन। त्यो मुख्य कामको लागि तयारी गर्नुपर्ने, पहिले नै गर्नुपर्ने चिजहरू चाहिँ गरे, गर्छु, गर्नेछु सबै ठाउँका लागि लेख्न सकिने बेलामा मिरी प्रयोग गरेको रहेछ। हुन्छ, एक दुईवटा उदाहरण हेरौँ त। ल पोगीमा हेरौँ त के भन्दैछ भने थाउमदाल 결혼식 ए थाउमदाल 결혼식에 입을 옷은 미리 사세요 भन्छ। ल के लेखेको होला? थाउमदाल चाहिँ इब उल भनेको के हो?
लगाउने कपडा
यो उल भयो भने ने हो, तर ला भोलि भविष्यमा गर्नेवाला।
लगाउनेवाला कपडा
थाउमदाल खेरोन्सिके अर्को महिनाको विवाह समारोहमा लगाउने कपडा पहिले नै किन्नुहोस्। मुख्य काम सकियो त? मुख्य काम कहिले हो? अर्को महिनाको विवाह, अर्को महिना आउनु बाँकी छ, मुख्य काम गर्न बाँकी छ। त्यसको तयारी चाहिँ के गर्नु परेको? ओसुल सादा गर्नु परेको नि त होइन? पहिले नै कपडा अब किन्छु, किने, किन्नुहोस् जबै लेख्न सकिन्छ भन्नु खोजेको है त। ल फेरि एकचोटि हेरौँ त, यहाँ नेपालीमा लेखिदिन्छु म। थाउमदाल भनेको अर्को महिना, खेरोन्सिक भनेको विवाहमा अथवा विवाह समारोहमा भन्न सकिन्छ।
विवाहमा लगाउने बेला, विवाहमा लगाउने बेला
विवाहमा
हो होइन, लगाउने बेला।
लगाउने कपडा खै ल बेला छ।
अब तपाईँले चाहिँ लगाउनु बेला नै भन्नुभयो।
ए यो उसले के भन्छ होला?
अनि
बेला होइन, ला। जस्तै यो चाहिँ ने
ला जस्तो ला।
अथवा ला लेख्न सकिन्छ भनेको यसरी ला लेखेको थिएँ है त मैले, हुनेवाला भन्न खोजेको हुन्छ, भोलि लगाउने। जस्तै यो इप्ताको पछाडि कहाँ लेख्ने होला? इप्ताको पछाडि इम्नन भयो भने के हुन्छ होला? लगाउने। कहिले लगाउने? अहिले। छेगा इम्नन होस् इम्निदा, यो छन् छेगा इम्नन होस् इम्निदा। यो मैले लगाउने कपडा कहिले लगाउने हो? अहिले लगाउने।
इप्ताको पछाडि इप उन, यो मैले लगाएको कपडा हो तर अहिले लगाउँदिनँ, त्यो मेरो पास्टमा लगाएको कपडा हो। अनि इप्ताको पछाडि
पाउने
इप उल भयो भने चाहिँ अब ने नै लेखिन्छ नि लेख्ने बेलामा त होइन। यो कपडा मैले लगाउने कपडा हो, मैले मोटरसाइकलको उदाहरण दिएको थिएँ नि त है। यो मोटरसाइकल मैले चढ्ने मोटरसाइकल हो, भोलि भविष्यमा पैसा कमाएपछि चढ्ने भन्न खोजेको नि है त। अर्को महिना विवाह समारोहमा लगाउने कपडा। मिरी भनेको चाहिँ के हो? पहिले नै के होला, किन्नु होस् भन्न सकिन्छ भनेको है त। के भन्छ पुरिदा, फिर्यो भनेको नि
फिरेल पुरी त हुन्छ कि पुरी
छर्किनु त नि होइन र, छर्नु है त। फिर्यो पुरिदा हुँदैन,
पुरी अगाडि भयो भन्ने कुरा मात्रै हो।
ए पुरिल फुरिल भयो नि होइन, पुरिदा छर्किनु। ल नेल भोलि बारीमा छर्ने, त्यो पनि वाला त हो नि है। पुरिदाको पछाडि फेरि ल लेखिएको के होला, भोलि छर्नेवाला भनेको नि त, भोलि छर्ने। फिर्यो रुल, फिर्यो भनेको नि मल। मिरी पहिले नै छुन्बी हाप्सिदा, छुन्बी हाप्सिदा तयारी गरौँ। छर्ने मल पहिले नै
हात यसो हुन्छ कि के
तयारी गरौँ। फाते हो है त, फाते छ नेल फाते छ पुरिल फिरियोरुल मिरी पहिले नै छुन्बी हाता, छुन्बी हाता छ तयारी गर्नु। तयारी गर्नु भनेको एक्सन भर्ब यसो गर्नु।
तयारी गर्नु भनेको
माथि खेरोन्सिक एसा हो है त, त्यो पनि ल लेख्दा लेख्दै एले मा भनिहाल्छ भने जस्तो लाग्ने होइन। यसो गर्नुहोस् है त माथि दुइटै यसो भब आएपछि चाहिँ ए गर्नै पाइँदैन, रङ नै हुन्छ। ल त्यसो हो भने के रहेछ मिरीको बारेमा चाहिँ के रहेछ? मुख्य काम चाहिँ गर्न बाँकी हुन्छ, त्यसको तयारी स्वरूप गर्नुपर्ने काम चाहिँ गर्छु, गर्छिन्, गर्नेछिन् भन्न प्रयोग हुँदो रहेछ है त। ल त्यसो भए हप्तान्तमा हेर्ने फिल्मको टिकट पहिले नै किने। हप्तान्तमा हेर्ने फिल्मको टिकट पहिले नै किने।
भिडियो राम्रो आउनु लाग्दैन अब।
सकिन्छ होला नि त यो लेख्न होइन? हप्तान्त भन्नाले के भन्ने होला? सुमारे समय हेर्ने, खोदा फोल यङवा, यङवा फ्यो र मिरी के त किने, सादाको पछाडि 700 पहिले नै किने, पहिले नै किनिसके। ठिक छ। इमी र मिरीमा छुट्याउन सकिन्छ त? इमी सामान्य रूपमा नर्मल कुराहरूमा प्रयोग गरिँदो रहेछ जो सकिसक्यो कुरामा। मिरी त्यसको मुख्य काम चाहिँ गर्न बाँकी छ, त्योभन्दा त्यसको तयारी चाहिँ पहिले नै गर्नुपर्ने छ भनेदेखि मिरी लेखिँदो रहेछ। अर्को एउटा सकौँ अनि केही लेखौँला है त। ल अर्को के रहेछ? फल छ, यसले पनि के भन्छ?
पहिले अथवा पहिले नै भन्ने ठाउँमै प्रयोग गरिँदो रहेछ। कुनै काम आश्चर्यजनक रूपमा वा सोचेको भन्दा चाँडै सकिएको, कुनै काम आश्चर्यजनक रूपमा सोचेको भन्दा चाँडै सकिएको अवस्थामा
पैसामा आउँदाखेरि
पहिले नै भन्नको लागि प्रयोग गरिन्छ। काम चाहिँ सकिसकेको हो, काम चाहिँ पहिले नै सकिसकेको, भविष्यकालमा सकिन बाँकी होइन। तर त्यो काम चाहिँ कसरी सकियो भनेदेखि सोचेको भन्दा चाँडै सकियो। जस्तै अघि हामीले भन्यौँ नि है, इमी आवाजीका इमी छास्यो, बुबा पहिले नै सुतिसक्नुभयो, त्यो नर्मल टाइममा हो। बुवा 8 बजे सुत्नुहुन्थ्यो, तपाईँहरू मैले कुरा गऱ्यौँ 8:30 बजे, बुवा खै त पहिले नै सुतिसक्नुभयो। के अचम्म छ त? छैन। तर आज 5 बजे सोध्नु भएको तपाईँले बुवा सुतिसक्नु भयो भन्नु पर्यो, त्यो चाहिँ अलि अचम्म लाग्दो भयो नि त होइन? जेनरली नर्मल टाइममा चाहिँ बुवा 8 बजे सुत्नुहुन्थ्यो, तर आज चाहिँ 5 बजे सुत्नु भएछ, सोचेको भन्दा चाँडै भयो। त्यस्तो अवस्थामा चाहिँ फल्स प्रयोग गर्ने रहेछ। 6 बजीदेखि क्लास लाग्छ यहाँ, म 5:30 बजे आइपुग्छु, तर पनि तल विद्यार्थी एकजना आएर बसिरहनु भएको हुन्छ क्याफेमा। के भएको?
सोचेको भन्दा
फल्स बस्छ भन्न सकिन्छ नि त है। त्यो भनेको पहिले नै आउनुभयो, सोचेको भन्दा चाँडै भयो। केही चिजहरू गर्नका लागि राखिएको काम, साउले मलाई काम लगाएको हुन्थ्यो, हामीलाई नेपालीहरूलाई काम लगाएर जान्थ्यो साउले होइन। कस्तो भने बेलुका 6 बजे काम सकिन्थ्यो, अनि 6 बजीदेखि 9 बजीसम्मको ओटी दिने चलन हुन्थ्यो, 3 घन्टाको ओभर टाइम होइन। अनि त्यो ओभर टाइम राति त कोरियनहरू बस्दैन थियो, सबैजना जान्थे। अनि म फान्जाङ थिएँ, मलाई साउले के भन्थ्यो भने यति काम सक्नु अनि समय भ्यायो भने सरसफाइ गरेर जानु, भ्याइएन भने सरसफाइ भोलि बिहान गरौँला, 9 बजीसम्म भाइहरूलाई काम लगाए नबिना भनेर साउ जान्थ्यो। हामी 7 बजी काम सक्दिन्थ्यौँ। अनि कहिलेकाहीँ साउ छड्क्याउँथ्यो हुन्छ। अनि त्यो छड्क्याउने भने हाम्रो व्यवस्थापन हुन्थ्यो, एउटा गेटमा बस्थ्यौँ हामी, दुईजना किचनमा भात पकाउनु पठाइदिन्थ्यौँ 7 बजी, ल जाऊ आज चाँडै खानुपर्छ भनेर 7 बजी भात पकाउनु जान्थ्यो। अनि अरू साथीहरू भित्र कोही तास खेलेर बस्थ्यौँ, कोही त्यो के भन्छ मोबाइलमा के खेलेर बस्थ्यौँ। अब साउले भेटायो भने के हुन्छ होला, फल्छ कुन्दासयो भन्छ होला नि त होइन। काम चाहिँ पहिल्यै सकिसकिस्, किनभने साउले के भनेर गएको थियो, 9 बजीसम्म काम गर्नु, अझ सकियो भ्याइयो भने सरसफाइ गर्नु, नत्र सफा काम चाहिँ भोलि गर्नु भनेर गएको। 7 बजे हामीले काम सकेर बस्यौँ भनेपछि के भयो होला, सोचेको भन्दा चाँडै काम सकियो, फल्छ कुन्दासयो भन्न सकियो। उसलाई अलि आश्चर्य पनि लाग्यो। अर्को आश्चर्य लाग्ने, भरे खाउँला भनेर फ्रिजमा केक लिएर राखेको थियो है त, अनि थोङसेङले पहिल्यै खाइदियो। के भयो होला, केक त भरे खाने भनेर राखेको थियो नि त होइन।
रिस त उठिहाल्छ।
रिस उठे पनि भन्ने त त्यही नै हो नि त होइन। ल मायाले ए पहिले खायो नभने पनि पहिले खाइस् त भनिन्छ होला नि त होइन।
पहिले खाइस्।
तर त्यसका लागि पनि प्रयोग चाहिँ के गरियो त, फल्छ नै प्रयोग गरियो। सोचेको भन्दा चाँडै भयो काम, अथवा आश्चर्यजनक रूपमा काम सम्पन्न भएको छ भने फल्छ प्रयोग गरिन्छ। ठिक छ ल, त्यसो भए यो भन्ने जति सबैलाई वाक्यमा लेख्न सकिन्छ होला त। ल, झिँगाको औषधि पाइँदैन बजारमा?
पाइन्छ।
के हो, के पाइन्छ?
बाँधेर कुट्ने।
ए ल, कि पहेँलो बाँधिदिने हो?
एकजना लगेर समाधान लगाउनु पर्छ क्या हो?
सुअप सिगानी 여섯 시. के लेख्छ? 수업 시간이 6시인데 5시 반에 खोइ फल्छ लेखेको फल्छ बस्यो। ल सुअब सिगान भनेको, सुअब भनेको कक्षा लेक्चर हो नि त हैन।
कसको समय, कसको समय
कक्षाको समय चाहिँ 6 बजे हो। त्यो इन्दे नन्देको बारेमा पनि पढ्नुपर्ने भयो नि त है। ए ल त्यो नि एउटा रहेछ है त। हुन्छ अर्को हप्ता सम्झाउनु होला है त, नन्दे इन्दे उन्दे भन्ने छ। कक्षाको समय चाहिँ 6 बजे हो, तर थाससी भाने फल्छ भन्छ 5:30 बजे पहिले नै आउनुभयो भन्न सकिन्छ भनेको है त। कक्षाको सरी 8 बजे क्लासको लागि ए ल एकैछिन बस्नु, हिजो आएको भाइ होइन है त, 12 भन्दा विद्यार्थी भागिहाल्छन् नि। ल कक्षाको
आवेगमा आउनु भयो।
समय यशस्वी, यशस्वी भनेको 6 बजे हो, तर अब यो नन्दे इन्दे नै हो, तर लेख्न पनि सकिन्छ है त।
भनेपछि अर्कैसँग मिल्ने भयो।
हुन्छ अब कसरी सकिन्छ, हामी आइतबार सोमबार कहिले भ्याइन्छ त्यो बेला पनि पढाउँला। कक्षाको समय 6 बजे हो, तर कति 5 बजे 5:30 बजे पहिले नै आउनुभयो। ल क्वेसन सोध्नलाई पनि प्रयोग गरिँदो रहेछ त। अलि अचम्म लाग्यो नि त होइन, 6 बजे हो कक्षाको समय, यति चाँडै आइदिएको।
त्यही भएर भाइरल
छन्यगे मगुल केइखु फल्स था मक्ता मग असयो, मगस भनौँ न त, गाली गरेर है। मगसयो भनेपछि त फेरि आदरार्थी भयो नि।
मगरा, ए मगरा पनि हुन्छ।
मगरा त खा भनेको भयो नि।
खाइस म त
त्यो केइखु मग अस मगस छन्यगे मगुल खेइकुल, छन्यक भनेको साँझमा, मगुल भयो फेरि के होला मगुल,
मौल भनेको नि खाने
साँझमा खाने केक पहिले नै खाइस्। हामी पहिले नै राजधानी गयौँ, पहिले नै कोरियन गीत सुने। अर्को हप्ता अर्को हप्ता भेट्नको लागि पहिले नै बाचा गरे। को लागिलाई के भन्नुहुन्छ होला? गिउए भन्न सकिन्छ, गिउए गिउए छ। अर्को हप्ता भेट्न गिउए छ, पहिले नै बाचा गरे।
सर त्यो आश्चर्य हो दुइटै माथिको।
हो कि होइन होला? हो कि होइन होला?
नेपालीमा।
अब जस्तै हामी पहिले नै राजधानी गयौँ, यो त आज अचम्म लाग्दो कुरा होइन नि, हो त? राजधानी जानु भनेको त हाम्रो लागि अचम्म कुरा होइन नि त, होइन?
फेरि त्यो आश्चर्य गर्नको चिन्ह खासर वास्तवमा।
भजन र
ए त्यो थोप्लो झिँगालो लाग्यो नि, त्यो झिँगालाई दोष दिउँ न त है। त्यो एकदम राम्रो पोइन्ट हो है त।
ठिक छ। व्याकरण पत्ता लगाउनुलाई त्यो पनि हेर्नुपर्ने हुनसक्छ। जस्तै यो चिन्हले के भन्छ? विस्मयादिबोधक भन्छ है त नेपालीमा यसलाई, हो। यसले के गर्छ? आश्चर्य लागेको भन्छ। अब अरू छुट्याउने तरिका जस्तै नेयो गुन्यो जस्ता व्याकरणहरू पछाडि आयो भने त्यसले के भन्छ होला? नेयो कस्तो ठाउँमा प्रयोग गर्ने, गुन्यो कस्तो ठाउँमा, अलि अचम्म लाग्दो कुराहरूमा प्रयोग गरिन्छ नि त है। त्यही भएर नेयो गुन्यो जस्ता व्याकरण छ भने पनि फल्स लागेको भनेर देख्न सकिन्छ। अर्को हप्ता भेट्नको लागि पहिले नै बाचा गरे। हिजो किनेको जुत्ता आजै पहिले नै च्यातियो छ नि त है। हिजो किनेको जुत्ता पहिले नै च्यातियो। ल ढिला भइसकेछ, लेखेर लिएर आउनुहोस् है त। के के पढियो? फाङ्गुम, खुम्बाङ, इमी, मिरी, फल्स। फाङ्गुम भर्खरै बितेको समयमा, खुम्बाङ तत्काल अब हुने समयमा, कहिलेकाहीँ खुम्बाङ पास्टमा, त्यतिखेरैको समयलाई हेरेर गर्दाखेरि त तुरुन्तै सकेको थिएँ भन्नलाई। इमी सामान्य रूपमा सकिएको, मिरी भविष्यको मुख्य मुख्य काम गर्न बाँकी त्यसको तयारी स्वरूप, फल्स आश्चर्यजनक रूपमा।